त्यति छ मान्छे।
उ तल पनि चेकिङ भइरहेको छ, बसिराख्नु भएको दाइहरू।
4 घन्टा बसेर आएको है भर्खर।
त्यो बजारमा सम्झाउनुहोस् है, तर त्यो बजारमा यो हाम्रो बजार छिर्ने ठाउँमै चाबी चाहिँ खोज्छ होइन।
त्यो गेटैमा गएर रोक्नु, माथि छिर्यो भने त फुलाउँछ।
त्यहाँदेखि माथि जानु कति टाढो? हामी यस्तो भएको, हामी अस्तिको दिनदेखि हिँडेको दमकबाट। अनि
खाना खाएर निक्लिनेहरू मात्रै
होइन, हुँदैन सर, होइन सर, हुँदैन, बाइक हुँदैन सर। तपाईँलाई हिजै भनेको होइन सर, हिजै भनेको तपाईँलाई। आफ्नै लागि गरेको, हिजो कर्मचारीको लागि भोलि।
हजुर।
यहीँ रोक्छ त्यहीँ रोक्छ, माछिहरू काम छैन माछिन। अर्कोलाई ढालेर मन्दिर त जानु दिनु नि हुन्थ्यो।
उता कहाँ कहाँको आयो भने म छोड्छु यो ताप्लेजुङको केटाहरूलाई चाहिँ नि, म कसम मा कसम म छोड्दै छोड्दिनँ क्या। हो क्या भन्दा दिपक के मा कसम होइन, मा त जुत्ताहरूलाई म छोड्दै छोड्दिनँ। अनि मलाई त यार गेस्टहरू हो, यत्रो टाढोबाट पूजा गर्नु आएको भनेर त एकचोटि छोडिदिनु पर्छ नि त। मा बिहान हामी यहाँनिर 7-8 बजी आइपुगेको, अब अहिले मात्रै छोडिदिएको छ। अब के गर्नु अनि यतिखेर हामी पूजा गरेर घर फर्किसक्ने यस्तो छ क्या। त्यही भएर म ताप्लेजुङको केटाहरू चाहिँ म उता आन्दोलनमा आयो भने मा कसम म तोडफोडै गरिदिन्छु म।
कति गर
यस्तो उकालो त कति हिँड्यो होइन, यस्तो हिँड्नु छ यार। यस्तो उकालो शङ्कर आउनुभएको हामीलाई उता हाम्रो दाइहरू बिर्तामोडबाट दाइ मस्त छ नि होइन? अनि जस्तो हामीलाई चाहिँ अलिक कहिले भन्नु अलिक गाह्रो रहेछ। अनि यता अब चाहिँ भारी सारी सट्ट छोडेर हामी चाहिँ बिस्तारै मजाले मजाले ल ल होइन टोली हाम्रो जापान।
कस्तो भयो त यतिसम्म हिँड्दाको लागि?
एकदम कठिन जिन्दगी छ।
कस्तो थियो त्यो हिँड्दा यहाँ आउँदा?
ल ल यस यस
हामी एकदम रेडी भइसकेको छौँ। अब हाम्रो माथि दर्शनको लागि यात्रा सुरु हुन्छ।
सबैजना रेडी हो छ। टक्क हेर्नु फेरि हो, अघि रेडी भइदिएर आज नुहाउनु कसरी अब रातै परिरहेको छ, 4 बजी उठेको। सो त्यो हामी बाटोमा भेट्नुपर्छ त्यही तथा म त। So you can see guys, अहिले हामी चाहिँ बिहानको 5 बजे लाग्दैछौँ चट्टमा। यस्तो यस्तो चिसो छ कि चिसो छ है दिपक सर, गाह्रो छ दिनभरि नुहाउनु पर्ने हुन्छ अझै। अनि सो अहिले चाहिँ हामी यहाँ छौँ कस्तुरे बजार। अनि त्यही हो गाइस, बिस्तारै जानुपर्ने हुन्छ। जाडो भनेर भएन, भगवान्लाई पाउनु त्यति सजिलो पनि छैन। अनि यहाँ देख्ने गरेको भनेको चाहिँ पारी भनेको चाहिँ हाम्रो गाउँ हो, पहिलाको बसेको ठाउँ हो। सो अनि त्यही हो गाइस, अब मजाले जानेछौँ, मजाले हाम्रो यात्रा सधैँ सफल रहोस्। एन्ड स्टे ट्युन, अब हामी एकचोटि पर भेट्नेछौँ। सो केटा यो म चाहिँ एनएस नहिन, यो एनएसको कामै छैन। अब आशालाई यस्तो दुःख पाइयो अहिले यो चिसोलाई यो, तर यो यसको क्या एबिएस प्लस एफआई हो, तर एबिएसले कामै गरेन यसले, अचम्म लाग्यो मलाई, स्टार्टै भएन, जुगाएर स्टार्ट चाहिँ गऱ्यो। सो केटाहरू त्यहाँ छ, एउटा माथि हल्को छ, एउटा आउन त यो त ए भाले गाडी हो त, स्टार्ट हुन्छ। सो अनि हेलो अरुण सर,
बिहान बिहान तनाव दिलायो नि यार।
कस्तो हो आफ्नो जस राज क्लबको ठाउँमा आउँदाखेरि?
ए राजा यस्तो त नदेखाउ यार, मायाले पठाइदिएको होला सासुआमाले ज्वाइँलाई।
सो अनि त्यो बिस्तारै जाने हो, अब एक टेन्सन केहीको छैन होइन। अनि त्यो गाइस अहिले हामी आइपुगेको छौँ काबेली खोला। सो हामी अहिले पूजासुजा गर्छौँ चट्ट। अब पूजासुजा गरेर हामी चाहिँ पूजा गर्दै नुहाउँदै जानुपर्ने। अब यहाँ चट्ट नुहाउनु पर्ने, पानी चाहिँ अलिकति धर्म जानु छ, तर हुन्छ, खोलाको पानी एकदम बबाल।
यहाँबाट ताप्लेजुङ छिरियो है अब भेट्सहरू टक्क। ए
सो फाइनली गाइज अहिले हामी छौँ काबेली खोला मुनि आइपुग्यौँ। अघि हामीले माथि त्यहाँ पूजा गरेको। अब हामी यहाँनिर चाहिँ एकदम दर्शन गर्नुको लागि चाहिँ हामी चट्ट पारामा नुहाएर जानुपर्ने हुन्छ। यहाँ एउटा चाहिँ खापो छ, त्यो नुहाउँदैछ। यो यहाँ पौडी खेल्नुहुन्छ, पौडी खेल्ने त
यस्तो छ यहाँ ल। राम राम राम, हरि कृष्ण हरि गोविन्द हरे मुरारी।
अब म त लुगा फेर्दैछु, लाउँदै खोल्दैछु, चट्ट पारामा नुहाइन्छ अरे बाफ्रे। सो अहिले भेट्नु छ गाइस। सो गाइस अब हामी चाहिँ नुहाउनु स्टार्ट गरेको छौँ, नुहाउनु स्टार्ट गरौँ चट्ट। केटाहरू नुहाइरहेको छ, आउनु रहेछ, घाम दामी लाग्दै क्या। त्यहाँ पर पुल मुनि चाहिँ घामै छैन, यहाँ चाहिँ घाम लाग्छ, चट्ट नुहाउने हो। सो अनि त्यही हो, हामी नुहाइसकेपछि भेट्नेछौँ। चट्ट म पुरै गेटअपमा आइसकेको छु। सो अहिले चाहिँ हामी नुहाइसकेर अब लागेको दर्शन गर्नु लागि होइन। चिसो भयो पानी,
ए पानी त ओभर चिसो छ नि यहाँ।
केटाहरूले बाइक लगाएर माथि आएछ। अब हामी चाहिँ हिँड्दै जानुपर्ने है मेन राइडरहरू चाहिँ चट्ट। त्यही हो, अब बिस्तारै जानुपर्छ पूजा गर्दै गर्दै होइन। अब आज हाम्रो टार्गेट चाहिँ 12-1 बजी मात्रै पुगिन्छ होला माथि।
हो
यस्तो उकालो हिँड्नुपर्छ, अनि यस्तो उकालो यसरी हिँड्दाखेरि मर्दैन नि,
खाँडिहाल्नु
झापालीको पावर होइन।
लास्ट गाह्रो रहेछ होइन। यस्तो बाटोमा आमामा कसरी यो गरेको होला काम। आमामा जेसिबीहरू चलिरहेछ, यता त्यता उयो गरिरहेछ। आमामा जाली साली लास्ट अप्ठ्यारो बाटोहरू चाहिँ रहेछ होइन। आमामा जस के पो भन्छ नि त्यो प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै हामी त्यसको फलको पर्खाइमा छौँ। अब फल त्यस भान्जाको रेस हुँदैछ यहाँनिर। मामाहरू अगाडि अगाडि, भान्जाहरू पछाडि पछाडि। मामा कत्रो उडाएको मामाले। मामा
यस्तो भयो क्या केटा, हामी आउँदै थियौँ, आउँदाखेरि चाहिँ यहाँनिर अहिले कस्तो रहेछ भन्दाखेरि चाहिँ जुन माथि ताप्लेजुङ माथि जुन पाथिभरामा चाहिँ गुराँस काटेको कारणले चाहिँ किन यस्तो गरेको भन्दाखेरि अब हुन्छ नि, अब आफ्नो आफ्नो त्यो राष्ट्र फुल हो, त्यो काटेको कारणले चाहिँ पुरै बन्द क्या, गाडी एउटा चलाएको छैन। अनि यहाँ हामीले चाहिँ यसो रिक्वेस्ट गरेर चाहिँ गयौँ। अब यहाँदेखि माथि के के हुन्छ अब बाटोतिर हेर्दै जाउँ, यहाँभन्दा बेसी बोल्न केही सक्दैन, रिक्स आफ्नै भनेर हिँडेको छौँ। अब बाटोमा जे पनि हुनसक्छ, हुनु चाहिँ अब यत्रो टाढाबाट आएको, आउनु पनि अब यत्रो दुःख गरेर आएको, अब सबै मान्छे मूर्ख हुन्छ भन्ने पनि छैन होइन, समस्या बुझिदेला भन्ने चाहिँ हाम्रो आदरण हो। अब हेरौँ के हुन्छ, बाटोमा हेर्दै जाउँ। त्यो फोनबाट हिरो भएर त्यो के अरे भिडियो नगर्ने, फेरि मार्ला नि जहाँ त। मलाई चाहिँ मान्छेप्रति चाहिँ अलिकति मलाई नराम्रै लाग्यो, किनकि अब झापादेखि दर्शन गर्नु आएको भन्दा चाहिँ एटलिस्ट छोडिदिनु पर्ने, छोड्नै मान्दैन क्या मान्छेहरू, सबै मूर्खै मूर्ख हो क्या। बन्दको बेला अब हिँडिहाल्यो।
होइन सर, बन्द छ त हौ।
माथि उयो
एकछिन बस्नुहोस् ल।
होइन होइन, बन्द छ सर।
रुम मिल त्यहाँ
यो हरकत हुने उनीबाट जानु हुँदैन होइन। यो अब
तपाईँहरूको चाबी मास्तिर खोज्छ है।
यहाँनिर त तपाईँहरूको जति जानुहुन्छ त्यति छ मान्छे। के गर्नु?
हामी उता पनि चेकिङ भइरहेको थियो, बसिराख्नु भएको दाइहरू। हामी चाहिँ माथि बरु बजारसम्म गयो भने
4 घन्टा बसेर आएको है भर्खर।
त्यो बजारसम्म जानुहोस् कि, तर त्यो बजारमा यो हाम्रो बजार छिर्ने ठाउँमै चाबी चाहिँ खोज्छ होइन।
त्यो गेटैमा गएर रोक्नु, माथि छिर्यो भने त खुलाउँछ।
त्यहाँदेखि माथि जानु कति टाढो?
त्यहीँदेखि त तिनीहरूदेखि 2 मिनट नि।
माथि बजार जानु? नभए त्यहाँ गएर गाडी राखेर माथि जानु।
माथितिर जानुहोस्, माथितिर गएर त्यहाँ अब कुरा मिल्यो भने माथितिर लगेर कता
किन अप्ठ्यारो गर्नुहुन्छ हौ?
भनेर कुरा मिलाएर लगेर राख्नुहोस् न।
यो त हाम्रो लागि मात्र गरेको होइन त सर, हामी सबैले एक्लै गरेको होइन सर। तपाईँ बासिन्दाले बुझिदिनुहुन्न यार।
ए, बन्द
हामीलाई बाध्यता नबनाउनु सर तपाईँ।
आज त
हामी यस्तो भएको, हामी अस्तिको दिनदेखि हिँडेको दमकबाट, अनि
खाना खाएर निक्लिनेहरू मात्र छ।
होइन, हुँदैन सर, होइन सर, हुँदैन, बाइक हुँदैन सर। तपाईँलाई हिजै भनेको होइन सर, हिजै भनेको तपाईँलाई। आफ्नै लागि गरेको, हिजो कर्मचारीको लागि भोलि ठ्याप्पै छ सर।
हजुर।
तपाईँहरू पाहुना हुनुहुन्छ कि?
हजुर हजुर।
होइन, हामी पनि बुझ्छौँ होइन, हामी पनि अन्त जानुपर्छ है।
हजुर। हजुर हजुर।
तपाईँहरू त्यो उयो त्यो गेटभन्दा तलै राखिदिनुहोस्।
ए हुन्छ।
होइन, पाहुनाहरूलाई अब आउने
हामीले पनि तल रोक्नु भएको थियो, अनि हामी चाहिँ बजारसम्म चाहिँ बरु यसो गयो भने त्यहाँ हामीलाई बस्नु यस्तो हुन्छ कि भन्ने चाहिँ।
गेटभन्दा माथि चाहिँ नलगिदिनुहोस्, अरूलाई पनि अप्ठ्यारो किनेर होइन।
ए। ए।
त्यसकै लागि त हैरान
कहिले सर बन्द हुने त?
यो अनिश्चितकालीन हो, अनिश्चित हो नि यो। गाह्रो बनायो।
महिना पनि हुनसक्छ।
राति पनि।
राति पनि कति हुन्छ अब यहाँ। अब हाम्रो गाउँदेखि मान्छेहरू आएको आएको छ होइन।
तपाईँहरू पाहुनाहरू है।
हजुर हजुर। ल।
केयर गर्नुहोस्, माथि रोकेर माथितिर एकचोटि गएर होइन।
हजुर। ल।
माथितिर होटलतिर के जे पनि गर्छ है।
ल हस्। माथि तल जानै नपाइने भयो त हो, माथि जान नपाइने भयो त यार। कम्ती माथि छ। अब यहाँदेखि त अब छिर्नु डर लाग्नु थाल्यो यार, साह्रै रिक्समा हिँडेको छौँ क्या आज चाहिँ हामी यार, अति नै यार। हो त्यो पनि बसेको होला अब। गेट कहाँ हो? गेट त उहीँ माथि हो कि कहाँ हो? के गर्नु हो है? गेट कहाँनिर अलिक नआइस जस्तो लाग्यो मलाई गेट। एकछिन है। कहाँ हो कहाँ हो? यहाँ नि एक नम्बर बस्यो है के हो अब, एकचोटि त भन्नु पऱ्यो नि अब। गेट उहीँ हो। अँ, उहाँ अलिक माथि लग न। ल न, यहाँ त साह्रै पो गाह्रो भयो। पैदल यात्रा। अब यहाँनिर कसैको पावर लागेन हेर केटा, पब्लिक उठेपछि त्यस्तो हुन्छ। त्यही भएर हामी चाहिँ पैदल यात्रा गर्दैछौँ। पैदल यात्रा दार्जिलिङ छिर्नु हामीलाई बहुत बहुत गाह्रो गाह्रो होला जस्तो। एन्ड के अरे पोखरामा हो, पोखरामा घर छ, मलाई के को डर छ यो।
हेलो भाइ, बन्दले गाह्रो भयो जिन्दगी, यहीँ रोक्छ त्यहीँ रोक्छ, मान्छेहरू काम छैन मान्छे, अर्कोलाई ढालेर मन्दिर त जान दिनु नि मान्छेहरू मामाहरू।
मलाई यहाँ माथि हामी बढ्न सकिनँ नि दाइ।
5 घन्टा हुन आँट्यो, भोकले मर्ने बेला भयो।
यो ताप्लेजुङ जति पौडी ठाउँ कहीँ छैन रहेछ गाइज, कोही पनि नआयो ताप्लेजुङ मैले भने हो। हामी यस्तो टाढो विदेशी मान्छेहरू आउँदा जानु दिएन माथि, गाह्रो छ हौ। यस्तो जिन्दगी झोले जिन्दगी हो, छोडै छैन हामीलाई। के को नाकाबन्दी अरे त्यसका बाउको खप्पर। ताप्लेजुङ जति विकट ठाउँ त कहीँ छैन नि गाइज। हेऱ्यो न के छ यो नम्बर 1 घिच्वासे छ यहाँनिर एउटा गाइज, घिच्वासे number 1 this guys, very very too much problem this guys.
म डाउन गर्नु पर्ने तर भोलि मात्र भयो।
I can fuck.
आज यहाँ केही गर्नु पर्ने, गाडी तल राखिदिएको छ,
गाह्रो छ हौ।
तल गएछ मोटरको लागि।
यस्तै हो। यो एउटा यो बनको नाति, ए लिम्बूको छोरा बनको नाति यहाँ हान्दैछ। यो के भन्दा नि बियर है गाइस, लास्ट खान्छ बियर। तर के गर्नु, केटीले 10,000 ल्याइरहेको छ पैसा, केटी उडाइदिन्छु सबै। म चाहिँ खाँदैछु अब के गर्नु, चिया खाँदैछु म चाहिँ। अब जाडो हुँदैछ ताप्लेजुङ।
चिया खाँदैछ गाइस, चिया।
Welcome to my vlog. अहिले
यस्तो दामी ठाउँ छ केटा हो, फर्स्ट टाइम आएको होइन। आमा, यस्तो भ्यूहरू होइन खतरा छ क्या। कसम एउटा केटीसँग आउनु पाएको भए त बहुत खतरा हुने।
सो अहिले हामी भनेको यो ताप्लेजुङको खै के ठाउँ भन्छ, बजार चाहिँ त्यहाँ माथि हो। यहाँ चाहिँ अब भनौँ न यहाँदेखि चाहिँ दामी देख्ने रहेछ क्या, डाँडा छ, केटाहरू मस्त बसिरहेको छ चिसो हावा खाँदै।
टाढा पारी मेरो सानो गाउँ छ, त्यहाँ मैले सानो
अनि सो म चाहिँ यहाँ भिडियो हानिरहेको छु। अब भनेको खै अब 5 बजी मात्रै यहाँबाट हिँड्नेछ। अब भोलि अब आज गएर माथि नै बसिन्छ, बिहान 4 फर्किन मस्त फ्रेस हुँदै काबेलीमा फेरि नुहाउँदै सुहाउँदै होइन दिपके।
अरुण बेबी।
अनि यो चाहिँ खतरा छ क्या यहाँ चाहिँ। मैले त फेसबुकमा चाहिँ देखाएको थिएँ ठाउँ, यो ठाउँको नाम चाहिँ के थाहा छैन, यो अन्ध्राबुढी क्या, अन्ध्राबुढी माथि दामी सल्लाह आएछ, टाढा बब्बाल छ यहाँनिर ताप्लेजुङ बजार। अनि म यहाँ छु। जस आज चाहिँ गर्नु साथ गरो के अरे योले खै के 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 यो खै के खै के खै के के हो, बाटोमा त्यो भिडियो पनि देखेँ होला के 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 पनि। अनि खाना पनि स्पोन्सरबाट हानिहाल्यो, बास त्यति नै हो। अब बिस्तारै लागिन्छ चिलमा। अट यस्तो दामी छ डाँडा चाहिँ यार। आम्मो। सो त्यही हो गाइस, अहिले हामी 1 घन्टा लगभग 10 घन्टा बस्यो अहिले यार। आम्मामा छट बाइकै छुनु मान्दैन नि यस्तो पनौतीहरूले। हट। आन्टी यो बाटो उता निक्लिन्छ यो के अरे
पिच रोड
पिच रोड निस्किन्छ, माथितिरदेखि गए निस्किन्छ, तल्लोदेखि छिटो भेट्छ, सजिलो पनि छ।
माथिल्लोदेखि
तर तल्लोबाट त जान दिँदैन होला हौ, पुलिसहरू बसिरहेको छ, माथिल्लोबाट निस्किन्छ, निस्किन्छ,
होइन, पुलिसले त केही पनि गर्दैन नि।
माथिल्लो बाटो चाहिँ राम्रो छ कि छैन?
राम्रै छ हौ बाटो।
बिहान 5 बजीदेखि अहिले मात्रै निस्केर छोडिदिएको।
को पात कसम यार यस्तो। अब म चाहिँ मेन के भन्छु भने अब भोलिको दिनमा होइन ताप्लेजुङको मान्छेहरू होइन केही आन्दोलनमा मा कसम झापाटेको भने म यस्तो गर्छु कि म त्यसमा म बरु म अरूमा कसै उता कहाँ कहाँको आयो भने म छोड्छु। यो ताप्लेजुङको केटाहरूलाई चाहिँ नि म कसम मा कसम म छोड्दै छोड्दिनँ क्या, हो क्या भन्दा दिपक के मा कसम होइन मा त जुत्ताहरूलाई म छोड्दै छोड्दिनँ।
हो,
अनि एटलिस्ट मासाले यार एटलिस्ट मान्छे हो मलाई त यार गेस्टहरू हो, यत्रो टाढोबाट पूजा गर्नु आएको भनेर त एकचोटि छोडिदिनु पर्छ नि त। मा
अहिले मात्रै छोडिदिएको मलाई।
बिहान हामी यहाँनिर 7-8 बजी आइपुगेको, अब अहिले मात्रै छोडिदिएको छ। अब के गर्नु भने यतिखेर हामी पूजा गरेर घर फर्किसक्ने यस्तो छ क्या। त्यही भएर म ताप्लेजुङको केटाहरू चाहिँ म उता आन्दोलनमा आयो भने मा कसम म तोडफोडै गरिदिन्छु म। यो भिडियो चाहिँ च्यालेन्ज भिडियो बनाइदिएको मैले साँच्चै नै हो। अब हाम्रो डबल खर्च हुने भयो क्या, अब पैसा छैन त्यही माथि समस्या बुझ्दैन क्या। अब यहीँ आइपुग्दाखेरि पानी पर्नु थालिसक्यो, हामी कतिखेर पुग्ने यार। के र के अरे
प्लेन एयरपोर्ट अरे प्लेनै छैन, प्लेन बिगरको एयरपोर्ट कसरी हुन्छ?
सुकेटार ताप्लेजुङ।
ओ अझ रमाइलो यस्तो डाँडा छ, यस्तो दामी ठाउँ के बोल्न, यस्तो डाँडा आउँदा कस्तो भएछ?
होइन, सुखे टाढा रे, सुखै सुखा रहेछ।
ठाउँ चाहिँ बब्बाल छ नि त। नैन रेशम ज्यानको। सो अहिले हामी चाहिँ यसो टाढा आइपुगेको छौँ दामी यार। अहिले हामी आइपुगेको छौँ सुकेटार एयरपोर्ट, र पछाडि देख्नुहुन्छ। अनि धेरै सङ्घर्ष गरेर आइपुग्यो। सो केटाहरू पछाडि छ। अनि अब जस चक्लेटी बोय, दुईजना चक्लेटी बोय हो नि, फेरि यता चाहिँ फेरि ब्ल्याक ह्यान्डसम, दुईजना चक्लेटी बोय यता ब्ल्याक ह्यान्डसम।
आइपुग्यौँ हामी, यत्रोजना हामी हिँडेर आएको तलबाट। हिँडाइ कस्तो हो त दाइ? हिँडाइ कस्तो हो त?
रमाइलो भइरहेछ।
रमाइलो छ होइन? आम्मामा, 3.5 किलोमिटर हिँडेर आएको हामी। आम्मामा, गाह्रो छ जिन्दगी। फाइनल्ली हामी रुम पनि आइपुग्यो।
2000को रुम है यो फेरि।
दाइ, हाम्रो दाइहरू हुन्छ,
हामी पनि फेमस हुने भयो।
यता पनि छौँ।
फोन चार्ज हाल्नु राखिदिएर
रुम भाडा पनि सस्तै रहेछ, 2000। मौसम यस्तो छ पाथिभराको। अब हामी तल फेरि छौँ र माथिल्लो फेरि जाँदैछौँ होइन। यस्तो छ मौसम। हामी चाहिँ लागेको अवस्था पाथिभरा माताकोमा बाटो यस्तो छ। यस्तो
ल लाग्यो लाग्यो, हामी चाहिँ पूजा गर्नु लाग्यो। ग्रुप सबै झापाली मात्र हाम्रो, कोही छैन अरू। के अरे चैनपुर, अरू सबै झापा। मजाको उकालो हिँड्नु रहेछ होइन, फर्स्ट टाइम होला।
Morning exercise.
ल अब
Baby, come to Pathibhara.
यस्तो उकालो त कति हिँड्यो हिँड्यो, यस्तो हिँड्नु छ यार।
ओ यस्तो कालो।
म सिन चाहिँ दामी आउँछ रहेछ है भने। बादल माथि माथि आउँदैछ हामी त। लौरी अरे यति बेला कुद्दैन। हट
कुद्नु ठुलो कुरो होइन कि हिँड्नु चाहिँ सक्नु पर्यो। कुद्नु त कुदिहाल्ने कोही छैन। ऊ माथि गयो
आइपुग्यो हामी माथिल्लो फेरि होटल नम्बर 1मा आइपुगेको छौँ। यहाँ चट्ट यो भित्र गोजीमा त गलेर फ्याँक, आमा सबजना गलेर मान्छेको त हालत खराब छ होइन।
गलेर स्याक भयो, हालत खराब, जिन्दगी खराब। लो फेरि आइपुग्दा झन्डै 3 किलोमिटर हिँड्दाखेरि यस्तो भयो।
सो अब चाहिँ हामी थकासकेमा सक्यौँ। अब हामी झापालीको टोली मुभ, सब झापाली टोलीहरू। यहाँ चाहिँ अरू चाहिँ कहाँ टोली थाहा छैन, हामी चाहिँ झापाली टोली हो।
भ्लगले
भ्लगले मार्केट खाने भयो नि हौ।
मारो नि होइन,
अरू सबै कुरा ठिक छ, दर्शन गरिन्छ आइन्छ, तर बाइक बिग्रेर चाहिँ लास्टै तनाव ओभर भयो।
हाम्रो के हो दाइ उता कुन ठाउँबाट, कहाँबाट भन्नुभएको तपाईँ त? कहाँबाट आउनुभएको? शङ्करसाह आउनुभएको हामीलाई। उता हाम्रो दाइहरू बिर्तामोडबाट दाइ मस्त छ नि होइन? अनि हाम्रो दाइलाई चाहिँ अलिक कहिले भन्नु अलिक गाह्रो रहेछ। अनि यता अब चाहिँ भारी सारी सट्ट छोडेर हामी चाहिँ बिस्तारै मजाले मजाले ल ल होइन टोली हाम्रो जापानी मुख अब झापाली ल।
जापान
सो फाइनली गाइस अहिले हामी आइपुगेको छौँ गेटमा। चट्ट अब यहाँदेखि अझै 3 किलोमिटर उकालो होइन। अनि केटाहरू गलेर सबै फ्याँक फ्याँक फ्याँकै छ सब आफ्नो आफ्नोमा।
ठुलो फेदी आइसकेको छौँ। अब यहाँ गेट हाम्रो यात्रा सुरु हुन्छ माथि पाथिभरासम्म।
फोनको चार्जर पनि छैन, तल होटलमा फेरि हिजो राति आएर बसेको, ब्याट के लाइन आएर सब फ्याँक फ्याँकै छ यतिकै भनौँ न।
माता की जय।
अब यहाँदेखि चाहिँ अब हिँड्नुपर्छ मजाले, उकालै मात्रै छ। सो केटा कस्तो भइरहेछ हिँडाइ?
दामी
हेलो हेलो राज क्लब
खुट्टा चाहिँ यस्तो दुखिरहेको छ कि।
राजा खलकको अहिले एकदम अवस्था नाजुक।
नाजुक यता जारी होइन। हिँड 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 ल।
आदित्य दा, आदित्य दा, आदित्य दा, आदित्य दा, आदित्य दा, आदित्य दा।
यस्तो विनाश गर्नेहरूको त नि यो सबै सबै बिजोग छ। केबल कार गर्ने रे। हामी हिँडेर हिँडेर अहिले 1500 मिटर छ होला हामी पुग्नु। अब डाँडामा गएर गाडी यसरी फुलिरहेछ। कस्तो भयो त यति समय हिँड्दाको लागि? कस्तो थियो यति हिँड्दा? लाली गुराँस फुल्ने चाहिँ यहाँ यता पल्लोपट्टि हो। लाली गुराँस, यही हो लाली गुराँस भनेको।
आएर चाहिँ चट्ट हामी आएको छौँ यहाँनिर। फाइनली आइपुग्यौँ गेट अगाडि। अब यहाँदेखि माथि चाहिँ पूजा गर्नुपर्छ ठक्क यहाँनिर। चट्ट कति दुःख गरेर आएको हेर। आम्मो मान्छेहरू त्यस्तो त्यस्तै हो।
आइपुग्यो।
अनि अब गएर हामी पूजासुजा गर्छौँ। अनि त्यही हो, अति गाह्रो भइरहेछ यार। अब यस्तै हो, अब बिस्तारै बिस्तारै पूजा गर्दै जान्छौँ। अनि त्यही हो।
फाइनली हामी आइपुग्यौँ पाथिभरा माता।
कस्तो है?
ल गाइस, हामी चाहिँ पूजा गरेर फर्क्यौँ होइन, फर्केको छ अवस्था।
यस गाइस, सबले लाइक सब्सक्राइब ओके। बहुत सङ्घर्ष गरेर आइयो पाथिभरा।
यतिको सङ्घर्ष कसले पनि गरेको छैन।
Like and subscribe and follow okay.
फुल मजाले फुलिरहेको छ, ढक्कमक्क मुनि बादल गरिरहेको छ, माथि फुल बाबाले यत्तिको हरियो वन नेपालको धन भनेको, तर यहाँ त चाहिँ मोराले ढस्टै गरी
गले कस्तो भात कस्तो जाँदैछ त हौ? जाँदैछ।
थपेको म त 10 रुपियाँ केटाहरूले बेइज्जतै गरेर
उहाँ दादाहरू आउनुहुँदैछ, बाइक ल्याउनु आउनुभएको होला। बाइक त छैन के त। कस्तो भयो त हिँडाइ, मजै भयो?
सो गाइस, अहिले चाहिँ हामी घर फर्किँदैछौँ होइन। हिजो नै घर फर्किने, अब यहाँ ताप्लेजुङहरूलाई ल्याङपुती गरिहाल्यो, ल्याङपुती गरेपछि बस्ने कुरा आइहाल्यो। सो अनि त्यही हो, अब भोलिदेखि झन् खतरा आन्दोलन खै के के हुने अरे। अब ताप्लेजुङहरूलाई हामी पनि जान छौँ झापा झरेपछि। सो त्यही हो, पूजासुजा गरिसक्यो मस्त, अब घर फर्केको, बिस्तारै जानेछौँ। आज गाउँ गएर बसिन्छ, भोलि बिहान उता फेरि गइन्छ। सो त्यही हो, enjoy this video. And त्यही हो, के भन्नु धेरै के बोल्नु, आज त यस्तो भोकले नै भरिसक्यो, भिडियो गर्न सकेको थिएँ। यहाँनिर भिडियोहरू देख्नुभयो होला हाम्रो बाटोको होइन, त्यो पूजा गर्नु गएको।
अनि त्यही हो, एकैचोटि अब म गाउँ पुगेर देखाउँछु तपाईँहरूलाई कस्तो के कस्तो है। सो त्यही हो, स्टेसन।